सबैजनालाई न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ बिहानै उठेर गेम सेम हेऱ्यो, वर्ल्ड कप चलिरहेछ नि त फुटबलको, सो गेम सेम हेऱ्यो। अनि आज पुल बनाउनु जाने भन्ने सबैको सल्लाह रहेछ। अब पुल बनाउनु चाहिँ मान्छे कतिको हुन्छ, गइन्छ गइँदैन चाहिँ केही थाहा छैन, तर जाने भन्ने चाहिँ सल्लाह छ। पुल बनाउनु गयो भने त्यही अनुसार भिडियो आउँछ, पुल बनाउनु गइएन भने त्यही अनुसारको भिडियो आउँछ, घरको भिडियो आउँछ। अनि मैले भ्लग नहालेको चाहिँ कति दिन भइसक्यो, धेरै दिन नै भइसक्यो सायद। अनि हाम्रो घरमा चाहिँ छ फुल फुलेको रङ्गी बिरङ्गी, यहाँ देख्न सक्नुहुन्छ। यता त पहिले फुलेको थियो क्या, नयाँ चाहिँ यही फुले हो। अनि यस्तो दामी कुल वेदरमा मस्त देखिरहेछ। अनि हाम्रो घरमा के हुँदैछ आज?
रोटी पाक्दैछ।
पाक्दैछ कि पाकिसक्यो?
पाकिसक्यो, ए पाक्दैछ भने
खै यता हेर्नु, यता हेर्नु त, नाकमा लाउनु भयो आलु।
के नाकले पो खाएछ।
बाबाले चाहिँ खाँदै हुनुहुन्छ खाजा रोटी। थोरै बाक्लो त छ नि त बाबा,
काम गर्नेलाई बाक्लो छैन नि,
पातलो पातलो पोल्नुहुन्थ्यो त अस्तितिर त।
पिठो उफ्रिने अनि के गर्नु त?
मम्मीलाई चाहिँ रुगाले भेटेछ फेरि।
लुगा नओढी नै, त्यो जिउको लुगा भए फाल्टो लुगा ओढ्दिनँ, त्यतिकै सुत्छु अनि माथि
ब्याटारेर खत्तमै भयो।
गर्मीले दिन दिन त कलकल पसिना आइरहेको थियो।
हिजो त अलिक गर्मी नै थियो।
आलु खाने?
आलु तपाईँ नखाने?
ऊ त्यहाँ छ नि। ए मेरो खोर्सानी त उतै पुग्यो।
अब चाहिँ भात खाएर म श्रमदानमा जान आँटेको। श्रमदानको टी सर्ट पनि पाइयो। यसरी यो पार्टीको भन्दा नि श्रमदानको टी सर्ट भएर चाहिँ लगाएको मैले। फेरि आजै काम गर्ने भइसकेपछि त यही नै लाउन, किन होइन अब यो बारीमा काम गर्दा लाउनु मिल्दैन, के गर्नु मिल्दैन, भल्यात्तै सुत्नु भएछ त। आज।
होइन, गरे त अब त्यति बेला पनि हो नि, खालि झ्याम्पुङ झ्यापुङ झ्याम्पुङ झ्यापुङ भन्ने के भयो?
नुनै छैन
अझै नुन लगाइन छु। लु के हो त अची
सर्लक्कै एक थोपा पनि छैन सङ्लो।
के गर्नु अब, लगाएको मिठो हुँदैन,
लाउ लाउ, नमिठो भयो नि लाउ।
झिकै लगाए जस्तो लाग्यो के मलाई,
अब नमिठो पो हुँदो रहेछ,
मिठो हुँदैन के। फेरि ल
भएन यो त, यत्तिकै त झन् मिठै भएन त, फाप्प मुखमा लाग्छ छैन सर्लक्कै।
व्रत तरकारी बनाएको छु, लाउनु पऱ्यो।
भयो भयो। ओहो, यसो त खप्पै मुखमा लाउँछु त।
ए भान्सा चोकेर सुत्छु है भन्दैछ।
मै मगाएको है। अब चाहिँ म हिँडेको श्रमदानमा। अनि हाम्रो यताको रुम त मैले देखाएकै छुइनँ क्या है। साँच्ची यो भित्र रुम बनाइसकेँ मैले, एउटा बेड राखेको छु। अनि त्यहाँ बेला बेला सुत्न मिल्छ, यसो चिल चिल पारामा बस्न मिल्छ त्यो भित्र, सुत्न नि मिल्यो दिउँसो। बेलुका त निदाएर मेरो चल्ने मान्छे लास्टै एक पल्टिँदाखेरि गिटीमाथि थुप्रियो भने त दिमाग खराब हुन्छ। त्यही भएर बेलुका चाहिँ सुत्दिनँ, दिउँसो चाहिँ त्यहाँ हावा खाँदै सुत्न मिल्छ क्या मस्तीले। म जानुपर्ने चाहिँ खासमा उता हो, तर त्यहाँ पसलमा जम्बोको बोतल छ कि भनेर त्यहाँ जानु लागेको। त्यहाँ अङ्कल पनि जानुभएको थिएन भने जाम भन्नुलाई हो। अनि जम्बोको बोतल लगेर पानी त्यहाँ खोलामा धमिलो आइरहेछ अरे, पानी लगेर जानुपर्ने परदेखि यस्तो छ कुरो। आजको मौसम फेरि यस्तो छ, घाम निस्केर कत्रो चर्को। के को बच्चा हो यो?
जुरेली।
जुरेली होइन होला, जुरेलीको बच्चा हो र? के गरेको तिमीले?
अस्ति शुक्रबारदेखि पालेको।
पालेको पालेछौ? बाँचिरहेछ? कहाँबाट निकालेको?
निकालेको होइन, उडिरहेको थियो नि पौडेको।
कहाँ
माउले उडाउनु सिकाइरहेको थियो नि पौडेको।
गफ खाने यसले?
होइन, उयो उता हाम्रो तलै परतिर अर्को ऊ छ नि पद्मेरो, हो त्यसमा थियो।
अँ ए तिमीहरू
एउटा चाहिँ उडाएछ।
एउटा उडिसक्यो, यो पनि उड्छ अब।
उसले पनि उडाउनु एक्लै जानु छ। खा खा खा।
ठिक छ। म चाहिँ दुलबा आइपुगेँ अहिले। हाम्रो श्रमदान चाहिँ पर पहिला हामी एकचोटि पुल बनाएको थियौँ नि मेगु खोलामा, त्यो खोलामा हो खासमा। अनि अरू चाहिँ गइसक्नुभयो होला धेरैजना चाहिँ, कति त आउनु भएन आज। त्यो असारमा श्रमदान बोलाउनु भनेको चाहिँ मूर्खै रहेछ, काम पट्टा मूर्खै रहेछ होइन। अब किनभने अहिले सबैले मानो लाएर मुरी उब्जाउने बेला हो नि त, त्यही भएर सबै प्रायः बिजी बिजी बिजी, नभ्याउने कि कोही पनि। अनि रोपाइँको झन्झट छ सबैको। अब यहाँ यो कति गते 25 गते कति गते भन्ने सुनेको थिएँ। तल छ रोपाइँ छ टन्नै। अब उयो माथि छ 15 गते, भोलिलाई 15 गते। तर अब बोलाउनु भएको छ कि त्यता चाहिँ, मलाई बोलाउनु भएको छैन। सुरु भइसकेको छ त यहाँ तल त। ओइ माथिबाट लगेको मेला त माथिबाट लगेछ नि त आज त। यहाँ छ खानेपानी भर्ने ठाउँ, यहाँ खानेपानी भर्नु पऱ्यो कि अनि लानु पऱ्यो। पर पानी सङ्लै छैन भन्दै थिएँ। म चाहिँ अब आइपुग्न लागेँ। पुल चाहिँ कहाँ थाप्ने रहेछ भने माथि हो, यो नयाँ जिप हालेर बनाउने रहेछ। ए दाउरा ल्याएर राखिसकेछन्, कति छिटो। आमामामा सुल्काएर ल्याइ पुऱ्याइसकेछन् त। ए कस्तो नआएको रमेश भाइ पो रहेछ र। अब चाहिँ यहाँ काठ काट्ने काम भइरहेछ, सुरेश सरहरूले काट्दै हुनुहुन्छ। अनि यहाँ प्रशान्त भाइ चाहिँ जुन मुढा ढाल्दै गरेको त्यही मुढा टेकेर बसिरहेको रहेछ केटो।
बाँदर बाटो भयो भने के हुन्छ अरे?
पुछार च्यापिन्छ, च्याप्न चाहिँ अरू च्याप्छ तर त्यो भन्न मिल्दैन, त्यही भएर।
त्यो ऊको चाहिँ फोटो धेरै आउनु पर्यो अरे के तुलसीको।
यहाँ चाहिँ यो तेर्साको चाहिँ भएन, एउटा सिधै भएन र अर्को माथि काट्ने भनेर जानु भएको छ। हामी चाहिँ पसल गएर आउनु पऱ्यो, खाजा लिएर आउनु पऱ्यो भनेर।
खै छिटो साटिहालौँ न। खै
ल्याइदिनु भयो, देखाउनु त कत्रो।
हामी चाहिँ खाजा हजुर अब त्यस्तै बनाउने भनेको त्यत्तिको राम्रो हुन्छ कि त्योभन्दा राम्रो हुन्छ। अब प्लास्टिकमा पो लैजाउँ होला हौ दिदी, खासै बोक्ने खालको झोला त छैन। हामी खाजा किन्यौँ, उतै छ अरे चाउचाउ, त्यही भएर दुईवटा मात्र किन्यौँ अनि डिउ किन्यौँ, रम्बा किन्यौँ, अनि अब टाप दिने हो।
कतिजना पनि छन् आउनु
चिउरा सर भयो क्या हो कि थोरै चाहिँ लाग्यो?
छ नि, थोरै चाहिँ लगाएको लाउँ है अलिक चिउरा।
धन्यवाद, त्यसो भए नलाउँ, मिठो हुँदैन।
लाउँ होइन।
आफूले खाएको आफूले निकाल्नु त्यो लो गरेन, आफूले खाँदा आफूले निकाल्छ लो गरेन।
त्यो काका नगर्नु नि त्यसो। एउटा गीत गाइदिनु न ल, त्यही पोजमा एउटा गीत
के चाहिँ गाउनु, के गीत
गाइदिनु न।
गाइदिनु भयो?
राम्रो राम्रो, अर्को
अर्को अर्को
फेरि।
फेरि
अच्छा
अच्छा अर्क्यो सकियो।
लो।
ल
मेरो खाँदै झन्डै पोख्यो,
खाजा खाने नयाँ तरिका, हामीसँग नाना थरीका।
किन त्यस्तो?
आज फेरि मारी खान जाने मान्छे हो कि?
आहा झन्डै खस्यो काका। कहाँ जाने हौ?
काम सुरु गरौँ त।
तिम्रो किन फरक? रम्बा रम्बा
अम्बा लोभी। ए कान्छीले ढाडेर लम्बा खाएको हो नि त।
लोभी।
ए।
अब धेरै जसो चाहिँ गइसक्नुभयो, अब हाम्रो यताको टोली मात्रै बाँकी रह्यो होला जस्तो छ होइन कान्छा? सबैजना जान आँटेर यार।
पानी चाहिँ परिरहेकै छ, तर यहाँ निरन्तर काम भइरहेको छ। बिजी बिजी यहाँ यही पुल खतरा बनाउने योजना भइरहेको छ यहाँ। ल डोरी टाँगिसकेको छ, सुत डोरी। ठिक छ काका, बिजी हो त?
एकदम तपाईँको झन्डै मात्रै हो, झन्डै मात्रै हो।
अनि बिजी हो त? हो र?
त्यतिको हुनु पऱ्यो नि त असारको दिनमा, अनि हुनु परेन।
ओ काका, हो काका।
तर यो पनि हामी श्रममा हिँडेको मान्छे हो नि त।
अँ
ल्याइहाल्नु त अर्को।
बार भइसक्यो अब एकपट्टिको। ए डर कडा प्रस्तुति हुँदैछ। ल श्रमदान चाहिँ तल भइरहेछ। अनि म चाहिँ छु यहाँ पुलमा, पुलबाट भिडियो खिच्नलाई आएको। अनि फेरि यहीँ पुल छ र त्यही चाहिँ काठको पुल बनाएर किन नाटक गरेको भन्नु होला होइन। तर खासमा चाहिँ मान्छेहरू यति घुम्नको लागि पनि लास्टै धेरै अल्छी गर्छन् कि अब कसैलाई हतार हुन्छ, कोही कस्तो अवस्थामा आएको हुन्छ, कोही कस्तो। अब यो पारीबाट आउनेहरू चाहिँ यो पारीको बाटो आयो भने चाहिँ यो माथि उक्लिनै चाहँदैन क्या त्यो राति आयो भने। अनि योभन्दा पहिला पनि एउटा घटना भएको थियो जुन चाहिँ तल तलै तर्ने हुँदाखेरि अनि खोला यो बढ्छ क्या बर्खामा, यो लास्टै खोला बढ्छ। यो बढ्यो भने नर्मल्ली तार्न पनि सक्दैन क्या मान्छेले, नयाँ मान्छे हो भने त झन् नयाँ बाटो थाहा हुँदैन नि त, चाल पाउँदैन अनि तार्न गाह्रो हुन्छ। त्यसको लागि पनि बाइकहरू तार्नको लागि पनि यो पुल थापेको हो, बाइकहरूलाई सहज होस् अथवा ऊ तल छ तपाईँहरू बाख्रा देख्न सक्नुहुन्छ, यो बाख्राहरू तर्नको लागि पनि बर्खामा सजिलो होस् भनेर यो पुल थापिएको हो क्या। अब यो पुल लाउन चाहिँ मान्छेहरू अब बाइक मान्छेहरू त जसो तसो हिँड्छ, तर मान्छेहरू पनि त्यो भएपछि त्यहीँ हिँड्छ क्या, यो पुलै आउँदैन, दुवैलाई सबैलाई युटिलाइज हुन्छ क्या त्यो चाहिँ। त्यही भएर आजको एक दिनको मेहनतले त्यति बन्यो। ल यताको चाहिँ वे यस्तो छ है आजको सिन। चप्पलमा हिँडिरहेको छु म चाहिँ। अब यहाँ तल बाइक तार्छन् होला, खिचेर झरौँ कि हो। अब चाहिँ फाइनल्ली सकियो। कसको होइन, यहाँबाट तारेको हेर्ने रे, खिच्नुलाई हो के, खिच्नुलाई हो के अङ्कलले बाख्रा ल्याउने एउटा एउटा खिच्ने, रमाइलो छ। अब त्यो खोलाबाटै तर्छ है, ऊमा आउँदैन होला। यहाँ चाहिँ बाख्रालाई खोला तराउने कुरो भइरहेछ पुल। हाम्रो पुल चाहिँ यस्तो बन्यो है, कहाँनिरबाट देखिन्छ हौ पुल, यस्तो देखाउनु पर्यो, यस्तो डेकोरेसन भइरहेको छ त। यहाँ चाहिँ अङ्कलले डेकोरेसन गर्दै हुनुहुन्छ कलशको लागि। ल फाइनल्ली सकियो अब हाम्रो पुल। सबैजनालाई धन्यवाद, श्रम गरिदिनु भयो। अब यहाँ मस्ती हिँड्न पाइन्छ।
सक्यो पुल बनाउने सबैलाई धेरै धेरै धन्यवाद। काममा लाग्नुपर्छ।
फाइनल्ली म चाहिँ घर आइपुगिसकेँ। अब चाहिँ भ्लगको एन्ड गर्नुपर्छ होला लगभग लगभग, किनभने आजको भ्लग आजै हालिदिनु पऱ्यो क्या। म धेरै दिन भयो त भ्लग नहालेको, यो भ्लग हाल्दा 8 चाहिँ बजिसक्छ होला, तर पनि हालिदिनु पऱ्यो भ्लग चाहिँ भन्दैछु। मम्मी डङ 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 गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ घरमा मम्मी? के डाङ डाङ डङ गर्नुभयो?
ए खोर्सानी पिसेको।
के खानुलाई हौ?